ओहो न बुढी, अनि के गरेछौ त? खानासाना पाकिसक्यो? कस्तो भोक लागेर आएको छ म त, दिनभरि काम गरेको भोक लागेर आएको छ। अब छिटै खाने अनि सुत्ने हो।
ए हजुर आइपुग्नु भयो? कहाँ, मैले त खानै पकाएको छैन नि। हजुरको दिदी आउनुभयो अनि गफ गर्दै बस्यौँ हामी त।
होइन, तिमीहरूलाई गफ गरेपछि खाना बनाउनु पर्छ भन्ने टाइम पनि थाहा छैन?
आउने बित्तिकै नरिसाउनु न, बस्दै गर्नु, म खाना बनाइहाल्छु। दिदी आउनुभयो, एकछिन दिदीसँग एकछिन गफ गरेको त हो नि।
होइन, त आउने बित्तिकै किन रिसाउँछस् भाइ? अहिले खाना बनाइहाल्नुहुन्छ नि।
त पनि धेरै थुतुनो नचला, मान्छेलाई यहाँ भोक लागेर कस्तो भइराखेको छ, एकछिन बनाउनुहुन्छ गरे अझै।
भएको एउटा दिदीलाई पनि कि त कति गाली भन्नुहुन्छ हँ? हजुरको भाग खोसेर खाना आउनु भएको त होइन नि। एकछिन आउनुभयो, भाइ छ मेरो बुहारी छ भनेर पो आउनु भएको हो त। त्यही भएको एउटा दिदीलाई पनि सधैँ गाली गरिराख्नु है।
होइन, मैले गाली गरेँ हेर दिदीलाई, भेना पनि काममा जानुभएको छ, अहिले 8 बजीतिर आउनुहुन्छ, म पनि काममा गएको आएको थिएँ। खानासाना बनाउनु पर्छ आफ्नो रुममा बसेर। चेलीबेटी भएर धेरै आउने होइन क्या, माइतीको घरमा आइराख्नुहुन्न।
ए अब म माइत आउन नि भएन, तँलाई यही एउटा दिदी पनि धेरै भयो होइन? ल ल ठिकै छ, म आउँदा तँलाई नराम्रो लाग्छ भने म तेरो घर कहिल्यै पनि आउँदैन। ल म गएँ।
थोरै के भन्नु थियो बा, रिसाएर गइहाली। चेलीका जातहरू यस्तै हो, केही भन्यो कि ठुस्स रिसाउँछन्, मनै बुझाउन सकिँदैन।